यो सङ्ग्रहले दुःख दिने हो, आनन्द दिने हो, यसले शान्ति दिने होइन। सुख होला तर आनन्द त्यसले दिँदैन। आनन्द दिने केले? सुख, सन्तोष र विचार, यसले आनन्द दिन्छ। जसको सुख बाँधियो संसारबाट अलग रहिदियो, शान्ति दियो, विचारको विवेचनाको प्रयोजन भयो। सुख शान्ति र विचार यसैले मात्र उत्तम गति प्राप्त हुने हुनाको कारणले आध्यात्मिक विषयबाट शान्ति हुन्छ, भौतिकले सुख हुन्छ, शान्ति हुन सक्दैन। यही कुरामा बोल्नुपर्छ। र यसै कारणले यसमा आध्यात्मिक चिन्तनको विकास गर्ने भागवतका कथाहरू हुन्। जय शब्द गर्नु, नमस्कार शब्द गर्नु, साधुवाद गर्नु, भगवानका प्रतिमा चिन्तन गर्नु, मनन गर्नु र अनि यस प्रकारले श्रीमद् भागवतको प्रति चिन्तन गर्नु। अब मर्ने बेला हुन्छ, हाम्रा सारा सम्पूर्ण परिवार हो कि मर्नु त पर्छ नि एक दिन। मर्ने बेलामा मरिसक्छ, मरिसकिसकेपछि ढोकासम्म श्रीमती रुँदै आउने हो, त्यहाँदेखि यता उनी आउनु, लासघाटसम्म छोरा जाने हो, चितासम्म बिहा जाने हो, ग्यारेजका गाडी, पशु पन्छी, घरमा पालेका पाल्तु जनावर, वस्तु भाउ, छोराछोरी, बन्धुवर्ग आदि सबै ती ढोकासम्म श्रीमती रुँदै आउँछिन्। बुढो मऱ्यो भनेदेखि हे मेरो पतिदेव, तपाईँ जानुभयो, मलाई पनि सँगसँगै लैजानु सही मेरो हजुर, अब म कहाँ जाम भन्दै रुँदै रुँदै ढोकासम्म आउँछिन्। जाम भनेको उनी पनि किन जान्थिन् र जान त ल जाम भन्यो भने ऊ पनि तलतिर उक्लिन्छन्। भन्नसम्म त श्रीमती त मलाई लैजानु सही त भन्छन्, त श्रीमान त त्यति पनि भन्छ। कहिले नपाकेका केरा त्यही दिन, धेरै प्रकारका परिकारका खाने वस्तु त्यही दिन। सबलाई बोलायो, आउन बस, आज हाम्रो बाउ मरिया दिन हो क्या, उत्सव मना। ल त्यस्तो पो हुन्छ त बाउ मरेपछि। आमाले जब दिएको ढुङ्ग्री र मुन्द्री, गलाको सिक्री, यो म मरिगए पनि दिन्न, म त छोराछोरीलाई पनि दिन्न, यति त प्यार हेर बुढा मलाई यो चाहिँ नकोट्यो भन्छन् नि आमा सासू। बरु यहीँ चढाइदिनु न, मै जे गर्छु गर्छु बरु, कसो होला, बर्बाद हुन्छ के अरे, गहना माग्न थाल्यो भन्नु होला है, घर बनाऊँ भनेर क्या यहाँ। हस्, जो जो विचार होला होला। अब यही प्रकारको कुरो हो। यसरी नै जाने यो हृदय सारा सम्पूर्णकन विधारकन बनाउँछ। भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला।
हरे प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभोला। ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो
जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला।
हरे प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभोला।
बाँसको खपेटामा सनपाटको टोरी,
बाँसको खपेट जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला।
भोलि भन्यो
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो हरि भजन कहिले नभोला। ओ प्रभु भजन कहिले नभोला। ओ हरि भजन कहिले नभोला।
यो भागवतको महात्म्य मैले यहाँलाई सर्टकटमा, मतलब यो कि एकै श्लोकले दिनभरि जान्छ, अब यो सम्भवको कुरो छैन, तर यहाँहरू समक्षमा मैले कथा भन्दा अब यहाँहरूलाई एउटा विषय हुन्छ। पण्डित नारायण प्रसाद पोखरेल कथा भन्न आएपछि पैसा उसले गिराउँछ फर्र भन्ने यस्तो यस्तो छ। एकपटक मलाई नेपालगञ्जमा आइरहेको बेलामा यो यसलाई चिन्छस् भन्यो एउटाले, अह भन्यो, यो पैसा बनाउने साँचो हो भन्यो मलाई, कसो होला। अनि त्यसपछिबाट म त्यो त्यही दिन मैले यहाँ जब टेकअप गरेर फेरि इनाम जानुपर्ने थियो, त्यहाँबाट झापाको थियो, दुई ठाउँको टेकअपको टाइम थियो। र अनि त्यसपछिबाट मैले सुनिराखेको थिएँ, अनि के त यो गभर्नर हो भन्यो, होइन। मन्त्री हो भन्यो, होइन, त्यो नि फलाना हो भनेर मेरो नाम फेरि भन्यो उसले। अनि त्यसपछि यसले कसरी जब पैसा गिराउँछ त भन्दाखेरि यो कथा भन्छ, यसले कथा भनेपछि पैसा फर्रै बिग्रिरहेको थियो, केही केही गिराउँछ। अनि मलाई कता कता लाज लाग्यो, ल मलाई त पैसा दाँज्न थालेछन् मान्छेले, प्रवचनको रूपमा त होइन, बर्बाद भयो भनेर मैले त्यहाँ नजिकमा गएँ। तपाईँहरूको भाइ सबै कुरा मैले सुने, तर म त्यस्तो किसिमको होइन, म एउटा आध्यात्मिक चिन्तनबाट रहेको अवशेषले भौतिक विकास होस् भन्ने कामना गर्ने हो। पैसा बनाउने साँचो कहाँ पाउने मैले त्यस्तो होइन, म होइन भनेर मैले आफ्नो अनुनय विनय फेरि गरेँ। भनेदेखि यहाँहरूलाई पनि आशा छ यस किसिमबाट ऊ आएको छ, पक्का पनि जब यस भागवतले पक्का पनि यहाँ पैसा हुन्छ भन्ने कुरा यसमा त्यो भन्दा यहाँहरू पाल्नुहोस् पहिला। यहाँ निःशुल्क प्रवेश छ, यहाँ कसैलाई पनि यहाँ शुल्क छैन, यहाँ जातीय भेदभाव पनि छैन, यहाँ लैङ्गिक भेदभाव पनि छैन। यहाँ सबैले यस महायज्ञलाई समानुपातिक उपभोग गर्न यहाँहरूले सक्नुहुन्छ। मेरो पितृको निमित्त भन्नुहोस्, एउटा फुल ल्याएर राख्नुहोस्। यो फुललाई तपाईँ जब सम्झिरहनुहोस् कि मेरो पितृ यहाँ आएर बसेका छन्, भागवत सुनेका छन्, त्यही फुललाई लगेर तपाईँ भोलि गएर बगाइदिनुहोस् बागमतीमा। यसको सकिएको दिनमा तपाईँ जब दुई गतेका दिनमा त्यहीँ गएर पितृका नाममा श्रद्धाञ्जली गर्नुहोस्, बस पितृ उद्धार भयो, भागवत तपाईँले सुन्नुभयो, तपाईँको पितृ उद्धार भयो, यो मानसिकता प्रयोग गर्नु। पैसा यहाँ सभा हल बनाउनु पर्छ कि पर्दैन, यस मानेमा तपाईँ गम्भीर सोच्नुहोस्, छातीमा हात राख्नुहोस्। हामी 35 नम्बर वडाका यस कोटेश्वरवासीले एउटा सभा सेमिनार गर्नु पर्दाखेरिमा उहाँ कमल पोखरी अर्थात् जमल अर्थात् कहाँ कहाँ सभा बानेश्वर यो पुग्नुभन्दा यही नै भयो भने बेस हुन्छ कि त। एउटा विवाहका लागि, एउटा व्रतबन्धका लागि, एउटा सभा सेमिनारका लागि, एउटा जब महोत्सवका लागि हामी किन अर्को अर्को ठाउँमा जाने, यहाँका मान्छे फेरि गटगटाउँदै किन उता जाने, यहीँ बनाउनु पर्छ भनेदेखि अब मैले पनि केही तन्केर सहयोग गरौँ भनेर तपाईँ प्रश्न यस किसिमबाट हृदयमा गर्नुहोस्, उत्तर जे मिल्छ त्यही काम गर्नुहोस्। यहाँ चाहिँ निःशुल्क प्रवेश छ, यहाँ शुल्क लाग्दैन। यहाँ आउन साथ पैसा लाग्ने भन्ने फेरि अनर्गल प्रचार प्रसार होला, फलानाले कथा भनेको कहाँ टिकट सिस्टम छ भन्नेलाई फेरि होइन। निःशुल्क प्रवेश यहाँ आइसकेपछि प्रस्ताव हृदयमा आफूले राख्ने, म को हुँ, कहाँबाट आएँ, म कहाँ जानु छ, यसको सामाजिक कार्यमा मैले केही योगदान दिनुपर्छ कि पर्दैन, यस मान्यतामा आफूले आफूलाई प्रश्न गरौँ, जे जवाफ दिन्छ त्यही काम गरौँ। अवश्यमेव यहाँलाई हरिले त्यही सही मार्गको जवाफ दिनेछ, शङ्का छैन। अब कुनै पनि खेलको हेर्नुहोस्, दौड हुन्छ क्या, त्यो दौड गर्दाखेरिमा को पहिला हुन्छ, पहिला हुनेलाई प्राइज दिन्छ। जस्तै अहिले मैले जब एउटा काम गरेर आएँ नि आज, जुन मैले जुन पोखराको लेखनाथ नगरपालिकामा जसले 30 लाखको जायज यता सारा सम्पूर्ण सुम्पनी विवेक हो, मैले उहाँलाई के भने भनेदेखि तपाईँ नदिनुहोस्, अनुरोध छ मेरो, नदिनुहोस् भन्यो। मेरो छोरा नि छैन, छोरी नि छैन, म दिन्छु भन्नुभयो उहाँले। श्रीमतीलाई सोधेँ खुसी हो भने अझ मेरो दाबी हो, मैले बढी दिनुपर्छ भने त्यही परम्परा
वासुदेवाय